Hello guys and welcome back to our channel. It's a beautiful day with Khush, Kabita and Kairav, and this is vlog 47 of 2025. र आजको घडी चाहिँ के छ भन्नु भन्दाखेरि चाहिँ आज चाहिँ हुनु चाहिँ it's not a good vlog है, it's a bad vlog. यो चाहिँ अलिकति दुःख लाग्दो हो किनकि चाहिँ म चाहिँ आज थाना जाँदैछु। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ भ्लगको एन्डसम्म तपाईँले याद पाउनुहुँदैछ होइन। म चाहिँ अब सदर थाना जाँदैछु to complain about something which you will know at the end of this vlog होइन। सो त्यसको लागि चाहिँ स्टे ट्युन। र अर्को कुरा चाहिँ आज मेरो जेठी सासू, माइली जेठी सासू जानुहुँदैछ। तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा, पुचुको ख्याल राखिदिनु भएकोमा। पुचुले पनि पछ्याउँदैछ।
म पनि बिर्सिँदिनँ नि मेरो छोरासँग टाइम स्पेन्ड गरेको यत्रो दिन, 23 दिन कसरी बित्यो मलाई यादै भएन बाबासँग खेलेर। अब उसले मलाई पनि मिस गर्छ होला, म त गर्छु गर्छु, फोन गर्छु, भिडियो कल गर्छु, भोलि पर्सि आउँछु मेरो छोरालाई भेट्नु। We had a great time.
ममालाई केही भन्नु छ कि?
बाई बाई, thank you भनिदिन्छु आइदिनु भएकोमा है।
त्यति
यतो सर्ट पिरियडमै आएर चाहिँ मेरो नानीको ख्याल राख्यो। मेरो हस्बेन्ड नआउँदाखेरि दिदीको भरोसामा एटलिस्ट नानी छोडेर म ड्युटी गर्नु पाएँ है, ड्युटीको छुट्टी थिएन।
आमाले भन्दा बेसी
अन्त धन्यवाद भन्छु तँलाई।
ड्युटीको छुट्टी थिएन कि दिदीको छुट्टी थिएन?
मेरो छुट्टी थिएन, दिदीको छुट्टी पनि थिएन, छुट्टी मिलाइ मिलाइ आएको बिचरा।
मेरो त कहीँ ड्युटी थिएन।
तर अचानक अब आजको भोलि मैले बोलाउनु बिचरा आइदिएर नानी हेरिदियो, मेरो प्रब्लमै छ भनेर होइन। धन्यवाद तँलाई।
ल मेरो बहिनी पनि राम्रोसँग बस्नु, टेक केयर हो।
आउँदै गर, टाइम टाइममा आउँदै गर, नबिर्सी।
ज्वाइँलाई अलिक कम्ती गाली गर्नु,
म भन्नु आँटेको थिएँ।
ज्वाइँलाई अलिक कम्ती गाली गर्नु, राम्रोसँग बस्नु, खानु, अलिक पेल भएको छ।
ल ल आउँदै गर है,
ल बाई,
Anyway, thank you, thank
नबिर्सी।
ल bye
you मेरो
गाडी चाहिँ
guys, thank
दिदीलाई।
नबिर्सी।
फेरि फेरि भेटौँला।
you ज्वाइँलाई पनि thank you, तपाईँको ट्रिटहरू मलाई यति बेसी माया दिनुभयो मेरो ज्वाइँले। म मेरो ज्वाइँ जस्तो चाहिँ अरू कोही पनि छैन संसारमा, यति चाहिँ भन्छु।
सुन्यौ? तर मेरो बुढीले पत्याउँदैन नि त यो कुरा चाहिँ, she don't believe.
लु जाऊ न, हात छोड्नु ल।
Anyway ल त गाइस, तपाईँहरूलाई अब एकछिनमा म माथि थाना पुगेर भेट्छु। थानाभित्र त भ्लग गर्नु पाउँदैन, त्यहाँ के कसो हुन्छ होइन, के भन्छ अफसरहरूले, त्यसको बाहिर निक्लेर म भन्ने छु तपाईँहरूलाई है।
सिएम
सो म पनि यहाँबाट निक्लिनु आँटेको, तपाईँहरूलाई सिधै अब माथि पुगेर भेट्छु ल। अहिलेको लागि बाई बाई। सो गाइस, एक दुई दिनदेखि हाम्रो भिडियोहरू आएको थिएन होइन। Everyone is wondering why, किन, के कसो होइन। सो अरूभन्दा पनि lots of things are going on होइन, सबैको लाइफमा केही न केही भइ नै रहन्छ हुनु चाहिँ। तर मेरो चाहिँ फिलहाल अलिकति माइन्ड डिस्टर्ब भएको थियो। It's been more than 4-5 days है। सो मलाई भ्लगहरू गर्नु मन परेको थिएन। अस्तिको जुन चाहिँ योभन्दा अगाडिको जुन चाहिँ थियो दिदी जानुभएको, त्यो दिनदेखिको म यता थानाहरू गएँ होइन, यताउता गरेँ, त्यहाँदेखि मेरो माइन्डै डिस्टर्ब भयो, मैले त्यो भ्लग कन्टिन्यू गर्नु सकिनँ होइन। सो गाइज, अरूभन्दा पनि मेन कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब तपाईँहरू सोच्नु हुँदै होला होइन कतिजनाले अब किन थाना गयो, के कसो भयो भनेर। सो मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अगाडि मेरो गाडी जसले कुदाइदिँदै थियो साहिल छेत्री होइन, यो भाइले चाहिँ मैले यस्तो डरलाग्दो भरोसा गरेको थिएँ है। तर यो भाइले आएर आजको दिन यस्तो घिनलाग्दो बेहोरा देखाइदियो होइन। हुनु त यो भाइले मेरो गाडी जति दिन कुदायो, जति खेप उसले प्रब्लम दियो, त्यतिको प्रब्लम चाहिँ मलाई अहिलेसम्म अगाडिको कुनै ड्राइभरहरूले प्रब्लम दिएको थिएन होइन। त्यो भाइले गर्दा मैले धेरै कुराहरू झेलेको थिएँ, तैपनि मैले उसलाई भरोसा गरेर मेरो गाडी दिएको थिएँ होइन। तर लास्ट मोमेन्टमा आएर यो भाइले यस्तो घिनलाग्दो बेहोरा देखायो हो। त्यो चाहिँ के हो कसो हो म भन्दैछु तपाईँहरूलाई होइन। के भयो के भयो अच्छा के भयो के भयो के भयो भन्दा खास कुराखेरि चाहिँ मेरो गाडी सिक्किम क्याबमा थियो, तपाईँलाई याद पनि छ होइन। लबजार मेरो गाडी सिक्किम क्याबमा कुद्दै थियो, तपाईँलाई यादै छ। तर 30 मे होइन मेरो बर्थडे, जुन चाहिँ वर्स्ट बर्थडे भएर गयो त्यो भाइले गर्दा होइन। मेरो गल्ती बिना मैले धेरैजनालाई सरी भन्नु परेको थियो त्यो दिन होइन। अन्त त्यही छ, केही छैन होइन। ड्राइभरको गल्तीले गर्दा मेरो गाडी रस्टिकेट पनि भयो होइन, मतलब टर्मिनेट भयो सिक्किम क्याबबाट, ब्ल्याक लिस्ट भयो सिक्किम क्याबमा ड्राइभरको गल्तीले गर्दा होइन। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ 31 मे होइन, लास्ट अस्तिको 30 मे मेरो बर्थडेको दिन, दादा र मेरो बर्थडेको दिन हामी त सिलगढी जाँदै थियो त्यो दिन, तपाईँहरूलाई पनि याद छ होइन। तर मेरो गाडी अलरेडी पनि सिलगढी पुगिसकेको थियो कि अलरेडी बिहानको पिकअप थियो र मेरो गाडी अलरेडी पुगिसकेको थियो। र 1 बजी चाहिँ एउटा पिकअप थियो जुन चाहिँ हाम्रो जुन चाहिँ नर्थ सिक्किममा 10जना खसे नि रिसेन्ट एक्सिडेन्टमा, त्यो केस रिलेटेड चाहिँ ओडिसा कि कहाँबाट त्यो उनीहरूको जुन चाहिँ स्टेट छ त्यो स्टेटकोबाट चाहिँ मेन हाई अथोरिटीको मान्छेहरू आउँदै थियो होइन। सो अन्त त्यो आएकोले गर्दाखेरि चाहिँ उनीहरू सिक्किम क्याबले चाहिँ मेरो गाडी एसाइन गरेको थियो। इभन मेरोमा फोन पनि आएको थियो कि भाइ गाडी धोइदेऊ होइन, ठुलो गेस्टहरू हो उनीहरू चाहिँ, भिआइपी गेस्टहरू हो भनेर। अन्त इभन मैले त्यहाँनिर ड्राइभरलाई कल गरेर भाइ यस्तो यस्तो रहेछ धुवा भने होइन।
अन्त कम्पनीले पैसा पनि दिइसकेको थियो, अब कम्पनीसँग त मसँग त बादमा मिलिहाल्थ्यो पैसाहरू होइन। अन्त गाडी वासमा पनि हालिसकेको गाडी हो, 1 बजीको पिकअप थियो। अन्त भरे चाहिँ मेरोमा कति 3 बजी कि 3-4 बजी चाहिँ कम्पनीको फोन आयो कि गाडी पिकै गर्नु गएको छैन भनेर होइन। छक्कै परेँ, मैले ड्राइभरलाई कल गर्छु, फोन उठाउँदैन साहिल भाइले, फोन नै उठाएन होइन। लास्टमा के गरेछ भने त्यो हायर अथोरिटी गेस्टहरूले, भिआइपी गेस्टहरूले चाहिँ अर्को गाडी आफै रिजर्भ गरेर त्यहाँदेखिको डाइरेक्ट उनीहरू यता आएछ, प्लस उनीहरूले यता ट्रान्सपोर्ट डिपार्टमेन्ट र सिक्किम क्याबमा कम्प्लेन गर्दैछ हो कि यस्तो यस्तो गरेर गाडी पिकअप गर्नु आएन भनेर होइन। अन्त यस्तो केही भयो भने चाहिँ इभन कन्ट्र्याक्टमै थियो कि ड्राइभरलाई बेहोरा देखायो भने चाहिँ गाडी टर्मिनेट गर्छ भनेर होइन। सो ड्राइभरको गल्तीले मेरो गाडी टर्मिनेट भइहाल्यो, त्यही दिनै त्यहाँनिर गाडी टर्मिनेट भयो, मैले केही भन्नु पनि पाइनँ होइन। ड्राइभरको गल्तीले गर्दा मैले कतिजनालाई सरी भने, त्यो मलाई पनि याद छ होइन। त्यसमा मेरो केही गल्ती पनि थिएन हो, ओनरको गल्ती थिएन, ड्राइभरको गल्ती थियो त्यो दिन। अन्त मैले कति फोन गरेँ, दादा र म सिलगढीमै थियो होइन, त्यो साहिल भाइलाई कति बेसी फोन गरेँ, 3 बजीदेखिको फोन गरेको त्यो भाइलाई, त्यो भाइले डाइरेक्ट रातिको 9, 9:30मा कल गर्यो, कल ब्याक गर्यो। त्यो पनि अब उसकोमा खबर पुग्यो होला कि लवकुश दादाले चाहिँ उसलाई खोज्दैछ सिलगढीमा भनेर होइन, फोन गर्नु खोज्दैछ, उसलाई रिच आउट गर्नु खोज्दैछ भनेर। रातिको 9 बजी चाहिँ त्यो भाइले मलाई, साहिल भाइले कल ब्याक गरेर भन्छ कि अथराइजेसनमा पक्रियो अरे, अन्त थाना हालिदियो अरे पुलिसले। त्यस्तो पनि कहिले हुन्छ, सिलगढीको बागडोग्राको त्यहाँनिर थानामा चाहिँ उसले हालिदियो अरे अथराइजेसनमा हो। छक्कै परेँ म, कि त उसको सिजर लिस्ट काट्छ होइन, कि त उसको के भन्छ त्यो, कि त उसको ओनरलाई फोन गर्छ होइन। त्यसरी त कहिले थानामा डाइरेक्ट त हाल्दैन नि त, केही त्यत्रो डरलाग्दो गल्ती नभए त। इभन मैले then and there, अब हाम्रो पनि छ जान पहिचानहरू होइन, मैले आफ्नो सोर्स लगाएर बागडोग्राको त्यहाँ सराउन्डिङ, सिलगढी सराउन्डिङ जतिवटा पनि थाना थियो सबैमा then and there call गरेर भने कि यस्तो यस्तो नाम भएको मान्छेले आज डिडक्ट गर्नुभएको थियो भनेर, छैन भन्यो, गरेको थिएन भन्यो। Then and there त्यो भाइले ढाँट्यो हामीलाई हो। त्यहाँदेखिको हामीले चाहिँ के, मलाई फेरि के डर लाग्यो भने अब आफ्नो गाडी त मेरो हो होइन, त्यो भाइले अलरेडी ट्रस्ट ब्रेक गरिसकेको थियो। इभन अगाडि पनि धेरै कुराहरू गरेको थियो, मैले त्यस्तो यादै गरेको थिइनँ होइन। अब सानो भाइ हो, गल्ती गर्छ एक दुई भनेर माफहरू गरेको थिएँ होइन। त्यो भाइले अलरेडी गाडीहरू ड्यामेज गरिदिइसकेको थियो मेरो होइन। यस्तो छ गाइज, अब त्यो दिन अब भोलिपल्ट चाहे त म त्यतिखेरै डिल गर्नु पनि सक्थेँ होइन, तर अब म भोलिपल्ट दादा र म आमालाई लिएर 31st हाम्रो फ्लाइट थियो, 30को कुरा हो यो, 31st flight थियो। भोलिपल्ट we are already in Siliguri होइन, हुन त गाडी पनि सिलगढीमै थियो। त्यहाँदेखिको चाहिँ मैले भने त्यो भाइलाई, होइन भाइ तिमी घर जाऊ हो, मेरो गाडी चाहिँ मेरो वाइफले जिम्मा देऊ, त्यहाँदेखि म चाहिँ तिमीलाई आएर बात गर्छु भने होइन, तिमीसँग भेटेर बात गर्छु के कसो हो भनेर भने। किनकि उसको गल्तीले गर्दा मेरो गाडी त अब मेन अब अफ सिजन आइसक्यो होइन, अफ सिजनकै टाइममा मरेको त्यो ड्राइभरले गर्दाखेरि मेरो गाडी सिक्किम क्याबबाट निकाल्यो होइन। अब त्यो मेरो मेन्टल प्रेसर कति घिनलाग्दो यो भाइलाई बिगारेको छ होइन, त्यो चाहिँ अब तपाईँहरूले सोच्नु पनि सक्नु हुँदैन हो। अन्त बिचरा सिक्किम क्याबहरूले पनि के गर्नु सकोस् होइन, अब माथि हायर अथोरिटीबाट अर्डर आएपछि त उनीहरूले पनि केही गर्नै सक्दैन होइन। उनीहरूले कति ट्राई गर्यो मेरो गाडी जोगाउनु होइन, उनीहरूले मैले भने त्यहाँनिर म ड्राइभर फेर्छु होइन, त्यो गाडी चाहिँ ननिकालिदिनुहोस् पनि भने होइन, तैपनि उहाँहरूले सकेन, अब उनीहरूको हातमै थिएन होइन। Direct transport department, Sikkim transport डिपार्टमेन्टबाट order आएछ सेक्रेटरीहरूबाट। त्यहाँदेखिको के भयो भन्दाखेरि मैले त्यो भाइलाई सिलगढीबाट हिँड्यो, यस्तो ढिलो आइपुग्यो यहाँ पो 6 माइल, ऊ भाइ हाउसिङ बस्छ, अब कहाँ हो त्यो पनि याद छैन होइन, उसको काकाहरूसँग बस्छ भन्छ। अन्त हुनु त मलाई योभन्दा अगाडि पनि उसले जसको गाडी कुदाएको थियो उहाँको ओनरले पनि मलाई अगाडि कल गरेर वान चाहिँ गरिसकेको थियो, यो भाइलाई चाहिँ नराख्नुहोस् भनेर हो, भरोसामन्दको छैन, मेरो गाडी यस्तो यस्तो गरिदिएको थियो भनेर। त्यो भाइको अनुहार हेरेर चाहिँ लाग्दैन कि यो भाइको बेहोरा यस्तो छ भनेर होइन। त्यहाँदेखि रातिको 2 बजी चाहिँ भास्कर र पवकरले गएर 6 माइलमा गाडी रिसिभ गर्यो। अन्त त्यो अवस्थामा पनि राम्रै बात भइरहेको थियो, गाडी सही सलामत ल्याइदियो। त्यहाँदेखिको त्यो भाइले गाडी छोड्यो त्यहाँनिर 30को राति होइन। त्यहाँदेखि 31stमा चाहिँ मेरो वाइफ र भास्करले गाडी यहाँबाट वास गर्नु, किनकि मेरो अब सिक्किम क्याबबाट त निकाल्यो गाडी त घरमै राख्नु भएको छैन, त्यही भएर मैले टुर उठाइ पनि हालेँ होइन, मेरोमा टुर आइ पनि हाल्यो। अन्त मेरो 1 तारिकदेखिको टुर आइहाल्यो। त्यहाँदेखि मैले 31stमा चाहिँ मैले गाडी वास गर्नु लगाएँ, भास्करलाई गाडी वास गर्नु लगाएँ। वाइफ र भास्कर चाहिँ यहाँ माथि जुन चाहिँ डिसेबल छ 5 बेलमा, डिसेबलको त्यहाँ मुनिपट्टि जुन चाहिँ कार वास छ जिरो स्पट, त्यहाँ गएर कार वास गर्नु लगाएँ होइन। कार वास गर्दा याद पाएँ कि गाडीको स्टाफ सिटको दैलो कचाकै बनाएको रहेछ, पछाडि बम्पर कुच्चाको रहेछ हो। अन्त उसले अलरेडी लेफ्ट साइडको अगाडिको बम्पर कुच्चाको थियो र मेरो मिररको इन्डिकेटर फुटाएको थियो हो त्यो भाइले। अन्त जस्तो याद पाएँ मैले त्यस्तै त्यो भाइलाई कल गरेँ, भाइ गाडी त यस्तो यस्तो भएको रहेछ त, तिमीले मलाई किन नभनेको भने होइन। तब पनि अकमकिन्छ हो। त्यहाँदेखि होइन दा म बनाइदिन्छु, तपाईँहरू आमाको ट्रिटमेन्ट गरेर आउनुहोस् न। म फ्लाइट जानुै आँटेको, फ्लाइट उड्नुभन्दा अलिकति अगाडि कल गरेँ त्यो भाइलाई मैले होइन।
के अरे तपाईँहरू आमाको ट्रिटमेन्ट गरेर आउनुहोस्, त्यहाँदेखि भेटेर म बनाइदिन्छु नि कसरी हुन्छ होइन, अर्का गाडी कुदाएर हुन्छ कि कसरी हुन्छ, म तपाईँको गाडी चाहिँ बनाइदिन्छु भने होइन। त्यहाँदेखि मैले ल भाइ म आउँछु, त्यहाँदेखि तिमीलाई भेट्छु भने। त्यहाँदेखिको भ्यालोड पुग्यो हामी, एक दुई दिन बात भइरहेको थियो त्यो भाइसँग, के छ कसो छ कहाँ छौ होइन, मेरो गाडी कुदि नै रहेको थियो होइन। भनिहालेँ तपाईँलाई, बिचरा भास्करले, मैले तपाईँलाई भ्लगमा पनि भनेको थिएँ, भास्करले मेरो 6 दिन गाडी कुदाइदियो त्यो दिन होइन। त्यतिखेर मेरो सोच्नुहोस् न, अब आफ्नो गाडी नदेखि एउटा ड्राइभरले त्यस्तो बेहोरा देखाउँदा थियो, यस्तो भरोसा गरेको, मेरो आफ्नो भाइभन्दा बेसी उसलाई गरेको होइन। मैले उसलाई के के चाहिँ गरिनँ होला, त्यो तपाईँलाई पनि याद छ, तपाईँले देखेको छ, तपाईँहरूकै आँखा अगाडि छ होइन। तर त्यो चाहिँ मलाई यस्तो धोका दिन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ पनि होइन। त्यहाँदेखिको मैले उता गएर त्यहाँदेखि आधी बिचदेखिको त्यो भाइको फोन लाग्नु छोड्यो हो, फोन अफ, not reachable. कति कल गरेँ, अस्ति अस्तिसम्म त फोन पनि लाग्दैन, अहिले त फोन पनि लागेको छैन होइन। त्यहाँदेखि म 18मा ब्याक आएँ, ब्याक आएर एक दिन दुई दिन रेस्ट गरेर म थाना गएँ होइन, यताउता गरेर थाना गएँ। फर्स्टमा म तादुङ आउटपोस्ट गएँ हो। अन्त फेरि यस्तो छ, मेरो हुनु त मेरो पनि गल्ती छ, मैले त्यो भाइको प्रपर एड्रेस राखेको थिइनँ होइन। त्यो भाइले मैले कति भने तिम्रो आमा बाउ भेटाउ, तिम्रो कोही भेटाउ भन्दा कहिले भेटाएन, मलाई नम्बर देऊ भन्दा पनि त्यो भाइले कहिले नम्बर दिएन हो। अन्त हुनु त मेरो पनि गल्ती नै हो। त्यहाँदेखिको के अरे त्यो भाइको काकाहरू हाउसिङमा बस्छ भन्छ, काकाले पनि ज्याट नम्बर गाडी नै कुदाउनुहुन्छ अरे भन्थ्यो। अन्त उसको एकजना दाजु छ भन्थ्यो हो, आमा छ भन्थ्यो। अन्त उसको आमासँग पनि बिचमा बात गरेँ, आमाको कन्ट्याक्ट थियो मेरोमा, आमासँग बात गर्छु, आमाले पनि घरि उसको छोरासँग छुटेको कुनै कति भइसक्यो अरे, टचमा छैन अरे भन्छ हो। घरि भन्दाखेरि चाहिँ भाइले उसलाई घरिघरि घर पनि पुऱ्याइदिन्थ्यो अरे भन्छ। अब त्यो चाहिँ बुझ्दिनँ म उनीहरूले के भनेको होइन। इभन पवकर र साहिल भएर पनि एकखेप उसको आमालाई पुऱ्याउनु गएको रहेछ होइन। तर यहाँ चाहिँ के भइरहेछ भने चाहिँ गाइस, कसैले रेस्पोन्सिबिलिटी लिएको छैन हुन्छ नि। अब के उसको प्यारेन्ट्सको थ्रुबाट पनि केही रेस्पोन्सै छैन हो। अब त्यो भाइलाई चाहिँ अब माया मारेको जस्तो छ, अन्त छैन, त्यो भाइ लापत्ता छ। अब कहाँ कति अब मैले थाना गएँ होइन, तादुङ आउटपोस्ट गएँ, तादुङ आउटपोस्टमा पनि के भन्नुहुन्छ, अब तिम्रोमा प्रपर एड्रेसै छैन, हामी कसरी खोज्नु भाइ, तिमीले कहीँ केही याद पायो भने चाहिँ भन्नु नि भन्नुहुन्छ। अब त्यस्तो मैले याद पाएको भए म त थानाहरू कुदिबस्दिनँ थियो होला होइन। अब मेरोमा त्यस्तो टाइम भएको भए होइन, अब म त्यो एउटै मान्छे मात्रै खोजी त बस्नु सक्दिनँ, मेरो अरू अरू कामहरू पनि छ होइन, तपाईँलाई पनि यादै छ। अन्त मेरोमा प्रपर एड्रेस छैन, उसको हाउसिङमा बस्छ होइन, हाउसिङमा बस्छ उसको काका, उसको आमाको नम्बर छ मेरोमा होइन। अन्त मैले एक दिन इन्स्टाग्राम स्टोरी पनि हालेको थिएँ होइन, त्यसको थ्रु चाहिँ उसको दाजुले चाहिँ मलाई कन्ट्याक्ट गरेको थियो होइन। अन्त कन्ट्याक्टको थ्रु याद पाउँदाखेरि चाहिँ त्यो भाइले चाहिँ, साहिलले चाहिँ उसको दाजुलाई चाहिँ एक दिन अगाडि कल गरेको थियो रहेछ अस्तिनिर, स्टिल मेरै गाडी कुदाइरहेको भनेको रहेछ हो। उसको दाजुले सोधेको पनि रहेछ, तेरो अहिले ट्रिप छैन भन्दाखेरि दादाले एक दिन छुट्टी दिएको रहेछ भनेपछि स्टिल ढाँटिरहेको छ, उसको फ्यामिलीलाई पनि ढाँटिरहेको रहेछ होइन। यादै छैन कि उसको फ्यामिलीलाई के भइरहेछ भनेर हो। त्यहाँदेखि उसको फ्यामिलीले पनि याद पायो यस्तो उस्तो होइन। त्यहाँदेखिको म त्यो थाना तादुङ आउटपोस्टबाट आएँ, त्यहाँबाट केही अब त्यस्तो केही पाइनँ, म हेल्पै पाइनँ होइन। त्यहाँदेखि भोलिपल्ट म यताउता गरेर हाम्रो फास्ट एन्ड फास्ट सिक्किम हाम्रो दिपेन भाइले मलाई हेल्प गर्नुभयो। म त सदर थाना हाम्रो एसएचओ सरकोमा गएँ होइन। त्यहाँदेखिको त्यहाँ सरले पनि गरिदिनु भयो। सरले चाहिँ त्यहाँदेखिको जिडी लेख्नुहोस्, तपाईँको यस्तो यस्तो रहेछ, जिडी लेख्नुहोस्। त्यहाँदेखिको जिडी मलाई दिएर म मेरो के अरे त्यहाँ अफिस इन्चार्जलाई फरवर्ड गरिदिन्छु भन्नुभयो। त्यहाँदेखिको त्यो अफिस इन्चार्जलाई फरवर्ड गरिदिनु भयो। त्यहाँदेखिको म्याम हुनुहुन्छ उहाँ चाहिँ, उहाँले अन्त के म फेरि त्यही सेम तादुङकै कुरा, अब तिम्रोमा केही प्रपर एड्रेसै छैन रहेछ, अब कसरी खोज्नु भन्नुहुन्छ हो। अन्त अब मैले त्यत्रो उहाँहरूलाई मेरो उसको आमाको नम्बर, उसको दाजुको नम्बर प्रोभाइड गरिरहेको छु होइन। अन्त मनमा चाहिँ गाइज अब यस्तो नि, अब हराएको मान्छे चाहिँ अब कसरी खोज्छ त्यो सोच्दैछु म होइन। अब आफूले कति आशा बोकेर गएको हुन्छ होइन। अब मेरो गाडीमा सानोतिनो खर्च भएको भए मलाई केही थिएन, म आफै त्यो तिर्थेँ हो। अब तपाईँलाई यादै छ क्रिस्टाको सामानहरू कत्रो महँगो छ, त्यो दैलो बनाएको नभनेको पनि 30-40 हजार लाग्छ अरे होइन। अब त्यो बम्परको अरूको त कुरै छोडिदिउँ हो, यताउता नभनेको पनि 60+ छ गाडीमा खर्च होइन। अब त्यत्रो पैसा अब एउटा अफ सिजनमा होइन, अब म त्यो पैसा चाहिँ गाडीमा खर्च गर्नु कि अब आउने दिनको अफ सिजनको इएमआई राख्नु हो गाइस। अन्त यो भाइले मलाई इभन आएर बनाइ पनि दिन्छु भनेको थियो, त्यो नभनेको भए अर्कै कुरा होइन। अन्त इभन मैले उसको प्यारेन्ट्स, उसको आमासँग चाहिँ बात भयो, उसको प्यारेन्ट्सलाई पनि भने, उसको आमाले त अब हातै उठाइसक्यो हो, तपाईँ गर्नुहोस् के गर्नुहुन्छ भने। अन्त मैले जिडीहरू गरेको छु हो। अन्त if guys if है तपाईँहरूले त्यो भाइलाई कहीँ देख्नुभयो भने चाहिँ प्लिज do inform होइन। यहाँनिर मैले कन्ट्याक्ट दिएको छु, एउटा कन्ट्याक्ट सदर थानाको होइन, सदर थानामा प्लिज साहिल छेत्री कुसको ड्राइभर यहाँ देखेको थियो मात्रै भनिदिनुहोस् होइन, उहाँहरूले फलोअप गरिहाल्नुहुन्छ, किनकि जिडी चाहिँ भइसकेको छ हो। अन्त इफ अब पक्रा परेन भने यो भाइ होइन, केही पक्रा परेन भने के चाहिँ गर्नु सक्छ र? अब I have to insurance त क्लेम गर्नै पऱ्यो मैले होइन, लास्टमा गएर त्यही गर्नुपर्छ। अन्त इन्सुरेन्स क्लेम गरेर त्यहाँदेखिको अब गाडी त बनाउनै पऱ्यो होइन।
सो गाइस त्यही छ। अब तपाईँहरूले सोच्नु हुँदैन इन्सुरेन्स क्लेम किन नगरेको, हाउडेमा किन भिडियोहरू बनाइरहेको भनेर। मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ आजको दिनमा यो भाइले मेरो गाडीभन्दा अगाडि पनि अर्को गाडी यसै गरेको रहेछ, मेरो गाडी पनि यसै गर्यो, भोलिको दिनमा फेरि कसको गाडी त्यसै गर्ला हो। तर यो भाइलाई चाहिँ ड्राइभर चाहिँ नराख्नुहोस् हुन्छ नि, यो भाइ भरोसामन्दको छैन। अनुहार हेर्दा चाहिँ यति साह्रो सिधा, यति साह्रो इनोसेन्ट होइन। यो भाइलाई मैले जति चाहिँ कसैलाई पनि गरिनँ होला, मेरो सायद ब्लेसन भाइलाई मैले यति साह्रो ट्रिट गरिनँ होला जति चाहिँ यो भाइलाई गरेको थिएँ होइन। तर टाउकोमै चढेर नाचिदियो लास्टमा चाहिँ हो। इभन उसको फ्यामिलीले पनि भन्दै थियो मलाई, तपाईँले कस्तो राम्रो गर्नुभएको थियो, यस्तो चाहिँ नगर्नु पर्थ्यो भनेर भन्यो होइन। तर अहिले चाहिँ आएर अब कसैले रेस्पोन्सिबलै लिएको छैन हो। मलाई चाहिँ केही छैन, यो भाइले आएर होइन बरु उसले बनाइन के भन्नु, अब मेरो जति खर्च लाग्छ त्यति चाहिँ गरिदियोस् भन्छु होइन, किनकि गाडी भत्काएको त्यो भाइले हो। र इफ तपाईँहरू कसैको गाडी कुदाउँदैछ भने चाहिँ यो भाइलाई चाहिँ गाडी नदिनुहोस्, यो भाइ भरोसामन्दको मान्छे नै छैन हो, यो भाइको कुनै टुङ्गै छैन। घडी भन्छ बोजूसँग लिङदिङ कहाँ बस्छु, घडी भन्छ हाउसिङमा बस्छु हो, घडी के भन्छ हो। अन्त उसको आमा पनि अर्कै अर्कै कुरा गर्छ, मेरै गाडीमा कतिखेप चढेको रहेछ होइन। लास्टमा भन्दा मात्रै मैले प्रुफ साइड भन्दा मात्रै अँ भाइले एक दुई खेप चाहिँ मलाई भेट्नु आएको थियो, पुऱ्याउनु आएको थियो भन्नुभयो। अगाडिसम्म चाहिँ भेटेकै छैन, 13 वर्ष भयो भन्नुहुँदै थियो हो। अब यहाँनिर आन्टीले मलाई ढाँटेको हो कि के हो त्यो पनि याद छैन होइन। तर if guys होइन, if you guys help है, प्लिज यो साहिल भाइलाई चाहिँ जहाँ पनि छ, तपाईँले जहाँ पनि देख्नुभयो भने चाहिँ पुलिसलाई इन्फर्म गरिदिइहाल्नुहोस् होइन, यो सदर थानाको नम्बरमा कल गरेर इन्फर्म गरिदिइहाल्नुहोस् यो मान्छे यहाँ यहाँ देखेको थियो भनेर। So guys please help me है टु फाइन्ड this guy है। यो चाहिँ एउटा यो भाइले चाहिँ एउटा फ्रड हो, यो साहिल छेत्री चाहिँ फ्रड हो होइन। यो भाइले चाहिँ मलाई यति डरलाग्दो मेन्टल टर्चर, यति डरलाग्दो मेन्टल ट्रमा दिइरहेको छ यो भाइले मलाई होइन। म नर्मली केही गर्नु पनि सकेको छुइनँ होइन। अब गाडी नर्मल भएको भए मलाई केही थिएन होइन। अब गाडी पनि त्यस्तो महँगो गाडी त अब डेली कुद्नुपर्छ होइन। अब भत्किएको गाडी त कुदाएर लिनु भएको छैन होइन। अन्त अब खर्च पनि कत्रो गर्दैछ, सानो सानो खर्च भएको भए होइन उसको स्यालेरीबाटै म मिलाइहाल्थेँ, 10,000मा बनिने कुरा नै होइन होइन। त्यो भाइले गर्दा मैले यत्रो दिन भ्लगै गर्नु सकेको छुइनँ, मेरो माइन्डै फ्रेस छैन हुन्छ नि। एभ्री डे एभ्री नाइट चाहिँ कहाँ होला चाहिँ कहाँ होला भइ नै रहेको छ होइन। सो त्यही हो गाइस। अन्त पुलिसको थ्रु पनि त्यस्तो डरलाग्दो हेल्प त पाइनँ, म सिधै भनिदिन्छु होइन। उहाँहरूले भन्नुभयो कि तिम्रोमा प्रपर एड्रेसै छैन, कहाँबाट खोज्नु भन्नुभयो। अब त्यस्तो मेरोमा भएको भए त म आफै गएर खोजिहाल्थेँ होला, म किन थाना जानु होइन, किन म त्यहाँ जिडीहरू गर्नु। सो त्यही हो गाइस। If अब तपाईँहरू हुनुहुन्छ हाम्रो लागि त होइन, इफ तपाईँहरूले चाहिँ यो मान्छेलाई कहीँ भेट्नुभयो भने चाहिँ प्लिज do call होइन। र भाइ इफ यो भिडियो तिमीले हेर्दैछौ भने, तिमीले त के तैँले हेर्दैछस् भने चाहिँ यत्रो तँलाई इज्जत गरेर माया गरेर होइन, तँलाई मेरो आफ्नो भाइ जस्तो गरेर राखेको थिएँ, तर लास्टमा आएर तँले तेरो कन्डो देखाइदिस् होइन, तेरो बेहोरा देखाइस् हो लास्टमा आएर हो। अन्त इफ तँलाई आफ्नो इज्जतको पर्वाह छ भने होइन, आएर भेट मलाई, म तँलाई अहिलेसम्म कहिले धम्काएको पनि छुइनँ होइन, मैले केही भनेको पनि छुइनँ होइन, तँ कुनै किन लुकेको यस्तो डरलाग्दो हो। अन्त आइज कुरा मिला, मेरो गाडी बनाइदिए, म केही भन्दिनँ त्यहाँदेखि उता हो। तर आजदेखि उता आइन्दा चाहिँ अर्को गाडी चाहिँ कुदाएर यस्तो चाहिँ नगरिदिनु हुन्छ नि, एउटा फ्यामिली चल्छ त्यो गाडीले होइन। अन्त त्यो गाडीले बहुत कुछ भइरहेको थियो मेरो हो। अहिले तैँले गर्दा मैले अब मेरो अफ सिजनको इएमआई कसरी तिर्नु बनाइदिइरहेछ होइन। सिक्किम क्याबमा मजाले कुदिरहेको गाडी तैँले गर्दा निक्ल्यो मेरो गाडी होइन। अब त्यो त तैँले बुझ्दैनस् भाइ हो, तेरो पनि टाइम आउँछ यस्तो बुझ्ने हो। मलाई जस्तो गरेको छस् जिन्दगीमा तँलाई चाहिँ नराम्रो हुँदैन, त्यो चाहिँ सिधै भनिदिन्छु हो। जिन्दगीमा तँलाई कहिले फलिफाप हुँदैन, यति चाहिँ याद गर्नु। जो जसले पनि मलाई नराम्रो भनेको छ उनीहरूको अहिलेसम्म कहिले पनि राम्रो भएको छैन हो, यति चाहिँ याद गर्नु हो भाइ। अन्त इफ तेरोमा अलिकति भए पनि आफ्नो लागि इज्जत छ, तेरो आमा बाउको लागि इज्जत छ भने चाहिँ आइदे, मेरो गाडी बनाइदे, म केही भन्दिनँ तँलाई होइन, म तँलाई केही भन्नु पनि छैन हो। अन्त यति नै हो, त्यही हो गाइस, यही थियो। त्यही भएर चाहिँ मैले यत्रो दिन भ्लगहरू गरेको थिइनँ। अब कतिले भन्नुहुन्छ होला यसरी भिडियोहरू किन हाल्यो भनेर, यो चाहिँ एउटा एवेरनेस हो। तपाईँहरू पनि आफूले गाडीमा ड्राइभर या कुनै पनि इम्प्लोइ राख्दाखेरि चाहिँ मैले रिसेन्टली सदर थाना गएर याद पाएको कि तपाईँहरूले त्यो मान्छेको एनओसी लिनु पर्दो रहेछ। त्यो जो पनि इम्प्लोइ राख्नुहुन्छ थानाबाट एनओसी लिएर आइज, अन्त इम्प्लोइमेन्ट कार्ड भर्नु पर्दो रहेछ हो। सो अब नेक्स्ट ड्राइभर जो पनि राख्छु म, उसको इम्प्लोइमेन्ट कार्ड पनि भर्छु, उसलाई एनओसी पनि लिएर आइज भन्छु, सो that मलाई याद होस् कि त्यो मान्छेको कहाँ हो के हो होइन। अब मैले पनि गल्तीबाटै सिकेँ होइन, कहाँ हो के हो के बस्छ होइन, उसको थानामा रेकर्डहरू छ कि छैन, प्रिभियस रेकर्ड होइन, किनकि अगाडि के गरेको हुन्छ हामीलाई याद हुँदैन। अनुहार देख्दा त सिधै थियो त्यो भाइको होइन। हुनु त मलाई अलरेडी एकजना ओनरले वार्न पनि गर्नु सक्नु भएको, मलाई वाइफले पनि कतिखेप भनेको थियो। लास्ट लास्टमा त हुनु त त्यो भाइले मलाई टेर्नु पनि छोडिसकेको थियो। मैले कति भन्थेँ भाइ गाडीमा गाडी कुदेको छैन भने चाहिँ लिएर यहाँ राखिदेऊ होइन, यहाँ राखिदेऊ भन्दा पनि नल्याइदिने गाडी हो, अटेरी भइसकेको थियो। लास्ट लास्टमा निकै छाडै भइसकेको थियो। त्यतिखेर सायद मैले उता जानुभन्दा अगाडि नै त्यो भाइलाई राम्ररी एउटा गुड नोटमै गाडी छोडिदेऊ भनेको भए हुन्थ्यो रहेछ होइन।
सो केही छैन गाइस, अब हुने कुरा बितिहाल्यो, तैपनि यो भाइलाई चाहिँ सबक चाहिँ सिकाउनु पर्छ ताकि भोलिको दिनमा अर्काको गाडी गएर होइन अर्काको फ्यामिलीलाई फेरि यस्तो मेन्टल टर्चरहरू नदियोस् हो। अन्त हुनु त उहाँहरूको फ्यामिलीले पनि हेल्प गर्नुहुँदैछ त्यो भाइलाई खोज्नु हो, किनकि फ्यामिली उसको फ्यामिलीको गल्ती होइन यहाँनिर होइन, त्यो भाइको गल्ती हो। अब जे जसो भए पनि अब लास्टमा त अप्सन चाहिँ त्यही हो, इन्सुरेन्स चाहिँ क्लेम गर्नु पऱ्यो। तैपनि बादमा भेटिहालेसम्म चाहिँ यो भाइलाई, यही भाइलाई तिराउनु लाउँछु, मेरो जति पनि खर्च हुन्छ म यही भाइलाई तिराउनु लाउँछु होइन। यो भाइलाई सायद हामीलाई सिधा भनेर हेपेको होला होइन हो। सो let's see के हुन्छ गाइज है, help us to find this guy है। यो फ्रड साहिल छेत्री चाहिँ फ्रड हो होइन। यो भाइले चाहिँ अर्काको गाडी नकुदाओस्, गाडी कुदायो भने चाहिँ यस्तो नै गर्छ होइन। अगाडिको मालिकको पनि यस्तै गरेको थियो धेरैजनाको हो, ग्लेन्जा भयो, यो त्योभन्दा अगाडि व्यागनर भयो, यस्तै गरेको थियो रहेछ यो भाइले, रुवाएकै थियो रहेछ मालिकहरूलाई होइन। अनर त यस्तो सिधा छ। इभन यो भाइले मेरो गाडी आरसी पनि पक्राइदिएको छ, आरसी पक्राएर सिजर लिस्ट पनि हराइदिएको छ, मेरो आरसी पनि निकालिदिएको छैन यो भाइले हो। यो भाइले के के चाहिँ गरेन होला हो गाइस। हुनु त यो भाइले मेरो गाडी कुदाइदियो यत्रो दिन, म नराम्रो पनि भन्दिनँ, राम्रै भन्छु होइन, तर जति दिन कुदायो त्यति दिन यो भाइले मलाई टेन्सन मात्रै दिएको थियो बिचमा होइन। अन्त यो भाइले जतिको गाडी ठोकाउनु हो, घरि कहाँ पक्राउनु, यस्तो चाहिँ अहिलेसम्म कहिले भएन, कहिले पनि भएन हो। अन्त तपाईँहरूलाई के लाग्छ है guys, please help us to find this guy होइन। अन्त यस्तो मेन्टल टर्चर भइरहेछ कि गाइस, राति के भन्नु अब तपाईँहरूलाई हो। अब एउटा आफ्नो गाडीपट्टि कति माया हुन्छ होइन। अब त मलाई ड्राइभर राख्नु पनि डर लाग्दैछ यो भाइले गर्दा हो। तैपनि के गर्नु गाइस, अब गर्नै पर्छ होइन। अफ सिजन आइहाल्यो, अब यस्तो टेन्सन भइरहेछ कि मलाई अफ सिजनको अब कहाँबाट चाहिँ म इएमआई पुऱ्याउनु भइरहेछ होइन। यो त्यसले गर्दा साला राम्रै सिक्किम क्याबमा कुदिरहेको गाडी यसरी उसको गल्तीले गर्दा निक्ल्यो होइन। त्यही छ गाइस, तिमीलाई के भन्नु छ कि यो विषयमा?
गाइस खोज्नुमा हेल्प गरिदिनुहोस् होइन। अब के गर्नु, उसले बेहोरा अब यस्तो दिनमा देखायो कि जुन दिन कुसहरू यो भेल्लोर जाँदै थियो आमाको ट्रिटमेन्ट गर्नु, त्यतिखेर चाहिँ त्यस्तो बेहोरा देखायो। म नानीसँग कहाँ जानु गाइस होइन। अब त्यहाँ उसले भनेको थियो क्लियरली आएर दादासँग मिलाउँछु होइन, म दिन्छु तिर्दिन्छु भने भाग्दिनँ भनेको थियो। तर ऊ आइसकेर यत्रो दिन भएर 20-1 महिना लागिसक्यो, ऊ आउनै छैन, फोन अफ गरेर ब्लक गरेर नम्बर चेन्ज गरेछ, धोका दियो नि त होइन। अब त्यही हो गाइस, अब हामी भरोसा गरेको थियो, धोका दियो। अब तपाईँहरूले प्लिज कहीँ पनि देखेन इन्फर्म गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
सो अब यो कुरा यतिमै राख्छु होइन, तपाईँलाई अर्को अलिक रमाइलो भ्लगमा भेटौँ। Please help us to find this guy, find this fraud होइन। अन्त उहाँहरूको फ्यामिलीलाई पनि हेल्प गर्नुहुँदैछ खोज्नु ओर्नु हो। अन्त त्यही छ गाइस, if तपाईँले कहीँ देख्नुभयो भने चाहिँ सदर थानाको यो नम्बरमा चाहिँ कल गरेर भनिदिनुहोस् होला, यो ड्राइभर यहाँ यहाँ थियो भनेर। उहाँहरूले मलाई पक्रे, उहाँहरूले मलाई इन्फर्म गरिहाल्नुहुन्छ पक्रेर हो। त्यहाँदेखि त्यो भाइलाई चाहिँ म तिराउँछु र भोलिको दिनमा अर्काको गाडी चाहिँ यस्तो नगरिदियोस् भन्छु म चाहिँ, हुन्छ नि। यो भाइलाई चाहिँ लेसन चाहिँ सिकाउनै पर्छ हो, यस्तो चाहिँ अब नगरोस्, ताकि अरूको गाडी नगरोस् या कसै अरूले पनि यस्तो घटना चाहिँ नगरिदियोस् होइन। एउटा भरोसामा राखेको मान्छे होइन, यत्रो माया यत्रो इज्जत गरेर राखेको मान्छेले चाहिँ लास्टमा यसरी कन्डो देखाइदिँदा चाहिँ कस्तो हुन्छ गाइस, त्यो कस्तो चाहिँ बित्यो होला सोच्नु न। अब म भ्यालोरमा छु, गाडी यस्तो गरिदिरहेको छ, अब भोलिको दिनमा ट्राभल गर्नु छ, यस्तो घिनलाग्दो प्रेसर दिएको थियो यो भाइले मलाई त्यतिखेर होइन। म त सोचेँ अब आएर चाहिँ यो भाइले बनाइदिन्छ होला भने, छैन, फोन अफ नभनेको आधी महिना बेसी भइसक्यो होइन, 20-22 दिन 20-25 दिन भइसक्यो, छैन अहिलेसम्म एउटा कन्ट्र्याक्ट छैन हो। अन्त लास्टमा स्टोरीमा हाल्दा मात्रै उसको दाजुले मलाई कन्ट्याक्ट गर्नुभयो, उसको दाजुसँग बात भयो होइन। उसको दाजुलाई पनि ढाँटिरहेको थियो रहेछ कि मेरै गाडी कुदाइरहेको छ, रुममै बसिरहेको छु यस्तो त्यस्तो भनेर होइन। सो त्यस्तो केही छैन, यो भाइले मेरो गाडी 30मै छोडेको हो होइन। अन्त इफ त्यहाँदेखि यता कसैको गाडी कुदाउँदैछ भने चाहिँ नदिनुहोस्, मलाई इन्फर्म गर्नुहोस्। यो भाइलाई चाहिँ थाना लिएर मेरो गाडी बनाउनु लाउनु पर्नेछ र के कसो हुन्छ यो भाइको एगेन्स्टमा म एक्सन चाहिँ लिन्छु गाइस होइन, भोलिको दिनमा, ताकि यो भाइले आँट नगरोस् कि कसैको गाडी चाहिँ भत्काइराखेर चाहिँ यस्तो गर्ने आँट नगरोस् होइन। सो त्यही छ गाइस, तपाईँलाई अर्को ल भेटौँ ल, बाई बाई अहिलेको लागि।